विशेष गरी चाहिँ 65 वर्ष कटेको होइन मान्छेहरूलाई चाहिँ लाग्छ अल्जाइमर्स। अल्जाइमर्स लागेपछि चाहिँ नर्मली कुराहरू बिर्सिन्छ क्या दाजु। बिर्सिन्छ, अब हामी कुरा गरिरहेछौँ नि, एकछिनपछि तपाईँ र म को नै थाहा हुन्न। अहिलेसम्म मान्छेले किन बिर्सिन्छ भनेर पत्ता लगाउन सकेको छैन। यो चाहिँ अरूलाई पनि शिक्षा हुनसक्छ। समय चाहिँ आउँदैन रहेछ क्या। यो म पर्खिन्छु, यो चाहिँ अब चाहिँ मेरो लागि पर्फेक्ट। जस्तै मैले कुरेँ नि, म +2 पछि ओहो यो चाहिँ मेरो समय हो है, +2 पनि सकिएन, ब्याचलर अह त्यो चाहिँ राम्रो समय हो है। यो समय चाहिँ आउँदैन रहेछ क्या। समय चाहिँ चिप्लिँदै चिप्लिँदै जाने रहेछ होइन। गर्न मन छ भने चाहिँ गरिहाल्नु क्या, यही नै हो क्या, this is the right time. 7सम्म म फेल हुन्थेँ, जुन सब्जेक्टले चाहिँ फाउन्डेसन बनाउँछ हायर स्टडिजको लागि। त्यतिखेर पढ्छ अहिले पनि मैले पिएचडी गरेको सायद अब त फोटोसोटो देखेर पत्याउनु भयो होला, तर होइन यसले त पढेन होला, यसले त एसएलसी चाहिँ पास गर्छ त्यतिखेर पनि भन्ने क्या। मैले पनि सुनेको छु कि मेरै अगाडि भनिदिने भने अहिलेको यङ्स्टर्सको प्यारेन्ट्सहरूलाई क्या मेनली बुझिदिनुहोस् क्या, आफ्नो चाइल्डलाई बुझिदिनुहोस्। सबैजना पढ्नलाई बनाए हुँदैनन् कि, हरेक मान्छेहरू डिफ्रेन्ट मेकअपको हुन्छन् कि होइन। उहाँहरूलाई let them explore के, उहाँलाई के गर्न मन छ, कसैलाई सकर खेल्न मन होला, कसैलाई फुटबल, कसैलाई ब्याडमिन्टन, कसैलाई गीत गाउन मन होला, कसैलाई लेख्न मन छ, कसैलाई पढ्नै मन होला।
नमस्ते, म धनेन्द्र रसाइली। आज फेरि म भेटघाट चौतारीमा तपाईँहरूको सामु उपस्थित भएको छु। कार्यक्रममा भाषा, कला, साहित्य, सृजना अनि जीवन भोगाइका अनेक पाटाहरूलाई हामी समावेश गर्नेछौँ। आज म एकजना फरक प्रोफाइल भएको व्यक्तिलाई लिएर भेटघाट चौतारीमा आएको छु। उहाँ पेसाले डाक्टर हुनुहुन्छ र उहाँको अरू छुट्टै पाटोहरू पनि छ। उहाँ गीत पनि गाउनुहुन्छ, गीत लेख्नु पनि हुन्छ र अरू अरू धेरै उहाँका एचिभमेन्टहरू छन् र यिनै व्यक्तिसँग उहाँको जीवन भोगाइका आज पाटाहरू कोट्याउने कोसिस गरेको छु मैले। र कार्यक्रममा म स्वागत गर्न चाहन्छु सुरज निरौला, उहाँ डाक्टर साहब पनि हुनुहुन्छ। नमस्ते डाक्टर साहब।
धनेन्द्रजीलाई नमस्कार, भेटघाट चौतारी हेरिरहनु भएको सबैजनालाई पनि नमस्कार। सर्वप्रथम धन्यवाद यहाँ बोलाइदिनु भयो, सो बोल्ने मौका दिनुभयो।
सब ठिकठाक हुनुहुन्छ नि?
अल गुड, सब राम्रो।
तपाईँसँग यसरी बसेर गफ गर्ने लामो समयदेखि मन लागिरहेको, आज लामो समयपछि भनौँ न एक हिसाबको धेरै कुर्नु पऱ्यो मैले।
हजुर, होइन होइन, त्यस्तो त होइन, मैले पनि कोही हो।
हजुर
तर कामको सिलसिला यस्तै, हजुरको पनि काम पऱ्यो, बिचमा मेरो पनि काम थियो होइन।
हजुर
धेरै धेरै ढिला भएन, त्यस भेट भयो, राम्रै हो, चाँडै भेट भयो।
हजुर। आजको बसाइलाई यहाँबाट सुरुवात गर्नु मन लाग्यो।
हजुर,
एक हिसाबले अब यो पेसागत रूपमा हेर्दै जाँदाखेरि हेल्थमा कतिको कन्सियस हुनुहुन्छ?
हेल्थमा चाहिँ म कन्सियस छु हो धरेन्द्रजी, भनेको त्यस्तो धेरै टाइम चाहिँ म दिन सक्दिनँ। मेरो अब जस्तै आफ्नै काम छ होइन, म गीतमा पनि अहिले लागिरहेको हुन्छु, फेरि फ्यामिली भएपछि त्यो अनुसार टाइम पनि दिनुपर्छ। अनि घरबाट टाढा भएपछि चाहिँ मेनली घरमा कुरा गर्नु पऱ्यो क्या। म ममसँग चाहिँ अलमोस्ट एभ्री डे जस्तो कुरा गर्छु। अनि कुरा गऱ्यो भने आधी घन्टा एक घन्टा, अनि के छ खबर, के खानुभयो, के छ, यस्तो यस्तो पनि कुरा हुन्छ क्या मेरो। त्यो कुरा लामो हुन्छ। हेल्थमा चाहिँ त्यति धेरै टाइम दिनु पाउँदिनँ म, तर हेल्थमा एकदम कन्सियस हुनुपर्छ। म बिहान जिम जान्छु 1-1.5 घन्टा, एक घन्टा जिम जान्छु, कहिलेकाहीँ म जान पाउँदिनँ। अब लास्ट एक मन्थ भयो होला, 1 मन्थ म गएको छैन होइन। हेल्थमा म ठिकै कन्सियस छु। अरूलाई हिँड्छु, अब मेरो घरबाट मेरो अफिस जस्तै 15 मिनट छ उकालो, अनि त्यहाँ हिँड्छु, अनि म एलिभेटर लिन्न, सिँढीमा हिँड्छु होइन। अब सानसानो सानसानो टाइममा। अनि अब मेरो प्रायः मेरो काममा चाहिँ मैले सर्जरीहरू गर्नुपर्ने हुन्छ। अघि हजुरसँग कुरा गरेँ होइन, मेरो मुसाला एनिमलमा सर्जरी गर्छु, अनि त्यो चाहिँ लङ टाइम जान्छ क्या। जस्तै म सुरु गरेँ भने 8-9 घन्टा दिनको जान्छ, अन्त बिचमा म ठ्याक्क ब्रेक लिन्छु, अनि आधी घन्टा म कलेज वरिपरि हिँड्छु कि, जस्तै सिँढीमा तल माथितिर तल माथि। अनि यसरी पनि म जे एक्टिभ चाहिँ रहिरहन्छु। अब हार्डकोर कन्सियसनेस चाहिँ ठिकै छ, त्यस्तै दिन भएको छैन टाइम।
अब तपाईँ पेसागत रूपमा अब तपाईँ डक्टर हुनुहुन्छ।
हजुर
अब हाम्रो चाहिँ के छ भने नेपालीहरूको चाहिँ अब एकजना अर्थात् मलाई केही चोट लागेको छ अर्थात् म बिरामी छु, साधारण केही भयो भने प्रत्येक मान्छे एज अ डक्टर जस्तो सजेसन दिन्छ नि कि, जस्तै मलाई टाउको दुख्यो भने यो खा, अथवा मलाई खुट्टा दुखेको छ भने यो लगा, यो गर, फलानालाई चाहिँ यसरी जाति भएको थियो भन्ने हुन्छ नि त।
हजुर हजुर।
अनि अब यहाँ अब तपाईँ त युएसमा पढ्नुभयो, यहाँको एज अ उयो हुनुभयो, तपाईँको यसमा चाहिँ कतिको तपाईँ बिलिभ गर्नुहुन्छ कि?
म चाहिँ अब कुरा पहिले क्लियर गरौँ। म चाहिँ डक्टर भन्दा पनि त्यो मेडिकल डक्टर चाहिँ होइन, जस्तै बिरामी नै जाँच्ने, बिरामी अपरेसन नै सर्जरी नै गर्ने त्यस्तो डक्टर चाहिँ होइन। म अलिक पढेर त्यो विद्यावारिधि भन्छ होइन, मैले पिएचडी गरेको हो, फार्माकोलोजी एन्ड टक्सिकोलोजीमा पिएचडी गरेको हो। त्यो पनि हाम्रो मेडिकल फिल्डसँगै नजिक छ। अनि योभन्दा पहिला म नेपाल बस्दा चाहिँ मैले फार्मेसीको पढेको, ब्याचलर इन फार्मेसी। अनि ब्याचलर इन फार्मेसी पढ्दा चाहिँ म औषधिमै काम गर्थेँ, औषधि नै पढेको। त्यसपछि मैले इन्डस्ट्रीमा काम गरेँ, औषधि बनाएँ। त्यसपछिको 4 वर्ष एज अ फार्मासिस्ट काम गरेँ हुँ। त्यही भएर मलाई हस्पिटलमा काम गरेको, त्यही भएर मलाई चाहिँ औषधिको बारेमा थाहा छ होइन। मलाई चाहिँ स्टिल नेपालमा पनि कति बिरामी मान्छेहरूले बिरामी पर्दा चाहिँ मलाई सम्झिनुहुन्छ क्या। जस्तै मेरो आफ्नै क्लिनिक पनि थियो, अनि त्यहाँको मान्छेहरू पनि अझै पनि मलाई टेक्स्ट गर्नुहुन्छ कि मलाई यस्तो भयो के खाम भनेर होइन, यस्तो यस्तो रिपोर्ट कार्ड जस्तै डक्टर कहाँ गएर यो टेस्ट गर्न लाग्यो भने मलाई पहिला पठाउनुहुन्छ क्या, ल के भन्ने हो डक्टरले भनेर। अनि यो हिसाबमा चाहिँ जानेको व्यक्ति छ भने कन्सल्ट गर्नु राम्रो हो। तर एज अ होइन नेपाली मान्छेले चाहिँ एक्सपिरियन्स दिने छ, ए अँ उसकोलाई यस्तो भएको थियो नि, हो तिमी पनि यही खाऊ, त्यस्तो चाहिँ अलिकति टाढै बसेको राम्रो होइन। सल्लाह लिने, सुन्ने, ए हो र अँ भन्ने। तर खाने कुरामा औषध नै खानु पऱ्यो भने चाहिँ जस बुझेको मान्छेसँग कन्सल्ट गरेर औषधि खाने। किनभने औषधिको चाहिँ कस्तो हुन्छ भन्दा एउटा इफेक्ट हुन्छ, इफेक्ट चाहिँ एउटा भयो, साइड इफेक्ट चाहिँ 100वटा हुन्छ क्या। त्यही भएर इफेक्ट राम्रो गर्ला होइन, तर त्यसको साइड इफेक्ट चाहिँ के छ त होइन, त्यो पनि बुझ्नुपर्ने हुन्छ। अनि यो बुझेको चाहिँ मान्छे को छ त होइन, हो त्यस्तो हो क्या।
तपाईँको अब एज अ जबको हिसाबले नि तपाईँ पोस्ट डक्टोरियल रिसर्चर भन्छ होइन?
हजुर।
यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो अहिले म जागिर गर्छु, त्यसलाई चाहिँ पोस्ट डक्टरेट रिसर्चर भन्छ। पोस्ट डक्टरेट भनेको चाहिँ मेरो पिएचडी चाहिँ डक्टर भयो, त्यो चाहिँ डक्टरेट डिग्री भयो। पोस्ट भनेको त्यसपछिको, जस्तै एज अ मलाई चाहिँ अहिले कसैले के हो त तपाईँको जागिर भन्नु भने चाहिँ पोस्ट डक्टरेट रिसर्चर चाहिँ म भन्दिनँ होइन। भन्न चाहिँ हामी न्युरो साइन्टिस्ट भन्छौँ। न्युरोन भनेको चाहिँ ब्रेनमा चाहिँ ब्रेन सेल्सहरू हुन्छ, नर्भ्स भन्छन्, हामीले चाहिँ न्युरोन भन्छौँ होइन, अलिकति स्पेसिफिक बडी भएर। अनि त्यसमा काम गर्ने भएको चाहिँ म एज अ मेरो जब चाहिँ न्युरो साइन्टिस्ट हो। तर अहिले चाहिँ त्यो पार्टलाई चाहिँ पोस्ट डक्टरेट रिसर्चर भनेर चाहिँ स्टिल is doing research टाइपको, तर के गरिरहेछ भन्दाखेरि डक्टरेट पछि रिसर्चर गरिरहेछ, रिसर्च गरिरहेछ भनेको पोस्ट डक्टरेट रिसर्चर भन्छ यो पोस्टलाई चाहिँ। तर म के हो भन्दा म न्युरो साइन्टिस्ट हो।
तपाईँ के के चाहिँ रिसर्च चाहिँ के गर्नुहुन्छ त्यसको बारेमा अलिकति बताउनुहोस्।
होइन, राम्रो प्रश्न सोध्नुभयो। मलाई चाहिँ पहिलादेखि यो दिमागमा चाहिँ एकदम के चाहिँ हुन्छ, जस्तै हरेक चिज चलिरहेछ, मैले तपाईँलाई यसो छोयो भने तपाईँलाई थाहा हुन्छ होइन। अब यहाँ हामी बसिरहेछौँ नि, वरिपरिको तापक्रम हामीलाई ठ्याक्क एक्ज्याक्टली ल 47 डिग्री सेल्सियस होला भन्ने थाहा छैन होला, तर यति नै छ, रेन्जमा छ, थाहा छ होइन, खसक्क भयो भने थाहा हुन्छ, सबै यहाँ कन्ट्रोलमा छ क्या त होइन। अनि मलाई पहिलादेखि नै भनेको धेरै पहिलादेखि पनि होइन है, फेरि यो ब्याचलर पढेदेखि चाहिँ अलिकति पढ्न मन लागेको मलाई, के चाहिँ हुन्छ यो दिमागमा, सबै थाहा छ यो दिमागलाई होइन, पढेन भने पनि ए त्यो दिमागै छैन भन्ने, पढ अनि अलिकति राम्रो पढ्यो, ओहो यसको दिमाग त डेन्जर छ भन्ने होइन, पहिलादेखि बाबाआमाको त्यस्तै त। अनि मलाई चाहिँ दिमागमा चाहिँ के हुँदो रहेछ भनेको त्यस्तो अनि एकदम पढ्न मन लागेको। अनि मैले मास्टर्स युएस आएर मास्टर्स गरेँ बायोलोजीमा। अनि त्यसपछि चाहिँ यो दिमागमा म पढ्छु है, मलाई दिमागको रोग पढ्न मन लाग्छ, दिमाग एज अ दिमाग पढ्न मन लाग्छ भने दिमागको रोग पढ्न मन लाग्छ भन्ने। अनि मलाई चाहिँ न्युरो साइन्टिस्ट हुनु मन लाग्छ भन्नेको मास्टर्स पछि आएर थाहा भयो। अनि त्यसपछि अप्लाई गरेँ। अनि यहाँ हाम्रो ल्याबमा चाहिँ अब दिमागको रोग भनेको धेरै हुन्छ, जस्तै अल्जाइमर्स डिजिज हुन्छ, त्यो धेरैवटा हुन्छ, पार्किन्सन हुन्छ, हन्टिङटन्स हुन्छ, के के हुन्छ होइन। मेरो स्पेसली चाहिँ अल्जाइमर्स डिजिज हो। मेरो ल्याबले चाहिँ अल्जाइमर्स डिजिजमा काम गर्छ। अल्जाइमर्स भनेको चाहिँ विशेष गरी चाहिँ 65 वर्ष कटेको होइन मान्छेहरूलाई चाहिँ लाग्छ अल्जाइमर्स। अल्जाइमर्स लागेपछि चाहिँ नर्मली कुराहरू बिर्सिन्छ क्या दाजु। जस्तै धेरै पहिलाको चाहिँ सम्झिन्छ, जस्तै ए अँ त्यतिखेर त मलाई यस्तो याद थियो, तर रिसेन्ट अब हामी कुरा गरिरहेछौँ नि, एकछिनपछि तपाईँ र म को नै थाहा हुन्न त्यस्तो के होइन। यो रोग पत्ता लागेको 120 वर्ष जति भइसक्यो। डक्टर अलोइस अल्जाइमर भन्नेले जर्मनीमा पत्ता लाग्यो। एउटा मान्छेमा चाहिँ यस्तो सिम्टम्स छ भन्ने थाहा भयो, उसको ब्रेन स्टडी गर्दाखेरि अँ यस्तो रहेछ, अनि उसैको नामबाट अल्जाइमर भयो क्या, उसको नाम चाहिँ अलोइस अल्जाइमर थियो। अनि त्यसपछि चाहिँ अनौठो रोग क्या त यो भनेको एकदम कस्तो हो, बिर्सिन्छ ल, के गरेर बिर्सिन्छ, किन बिर्सिन्छ होइन, कस्तो यो रोग पढ्दै जाँदा यस्तो यति पढ्न मन लाग्छ नि दाजु होइन, जस्ट पढ्न मन लाग्ने कि किन चाहिँ हुँदो रहेछ भनेर। अनि मैले चाहिँ त्यसमा रिसर्च गर्छु। अब हामीले रिसर्च गर्ने भनेको चाहिँ किन बिर्सिन्छ त मान्छेले, 120 वर्षको पत्ता लागेको सबको थ्योरिजहरू हुन्छ दाजु। यो रोग चाहिँ एकदम जस्तै डायबिटिज भयो, डायबिटिज किन भयो भन्दा सुगर बढ्यो, सिम्पल छ नि, सुगर घटाऊ, औषधि खाऊ, सुगर घट्यो, सक्यो। यो त्यस्तो छैन के, यो कारणै भयो भन्दाखेरि 12-15वटा कारण छन्, यसले पनि हुनसक्छ, त्यसले पनि हुनसक्छ, उसले पनि हुनसक्छ, उसले पनि हुनसक्छ भनेर। अनि यो यति रिसर्च भइरहेछन्, तर अहिलेसम्म मान्छेले किन बिर्सिन्छ भनेर पत्ता लगाउन सकेको छैन।
अनि हामीले चाहिँ अब मान्छेमा स्टडी गर्न मिल्दैन, मान्छे त अब 65 वर्ष उमेरको मान्छे, उसले स्टडी गर्न पनि दिँदैन होइन। अनि हामीले चाहिँ मुसा एज अ मान्छेको प्रोक्सी या रेप्लिकेट भनौँ, मुसामा चाहिँ स्टडी गर्छौँ। अनि
जिउँदो मुसामा कि मरेको?
यो चाहिँ दुइटैमा गर्छौँ। जस्तै मेरो ल्याबमा हामी 4 जना छौँ, हामी 2-3 जना चाहिँ जिउँदोमा गर्छौँ। जस्तै म चाहिँ जिउँदोमा गर्छु, अर्को एकजना चाहिँ मरेकोमा गर्नुहुन्छ। अनि अब जनावरको हेट गर्ने त होइन हामी होइन, जनावरलाई जस हामी काम गर्दा चाहिँ उसलाई दुखाइ नहोस् भनेरै काम गर्छौँ। मुसामा काम गर्ने विशेषज्ञै हुन्छन्, भेटनेरी डक्टरै हुन्छन् हामीसँग 2-4 जना होइन। उहाँले एकदम मुसालाई टेक केयर गर्नुहुन्छ होइन। अब यो अन्यथा नलिनु होला, तर हामी चाहिँ मुसामा सर्जरी गर्छौँ। मुसाको यो स्कल भन्छौँ हामी चाहिँ, खप्पर के भन्छ, त्यो चाहिँ निकाल्छौँ। त्यो निकालेर त्यहाँ चाहिँ ग्लास कभर स्लिप हाल्छौँ। अनि ग्लास कभर स्लिप हालेर अनि सर्जरी, उसलाई दुख्दैन, ऊ एनेस्थेसियामा जस्तै हामी नर्मल मान्छेलाई सर्जरी गरेको छौँ। अनि त्यसपछि अब उसलाई अनि त्यसपछि सबै गऱ्यो, डेन्टल सिमेन्टहरू हालिदिन्छौँ, अनि ऊ आफ्नो केजमा जान्छ होइन। अनि 15-20 दिनपछि उसलाई फेरि हामी नदुख्ने औषध पनि दिइरहेको हुन्छौँ 3-4 दिनसम्म। उसलाई गएर टाइम टाइममा चेक गर्छन् अब त्यो डक्टरहरू आएर, उसलाई दुखाएको छ कि छैन, उसलाई गाह्रो छ कि छैन भनेर चेक पनि गर्छन्। अनि हामी औषध पनि दिन्छौँ। अनि 14 दिनपछि चाहिँ उसलाई ठिक भइसकेको हुन्छ घाउहरू। त्यसपछि चाहिँ हामीसँग एउटा 2 फोटोन माइक्रोस्कोप भन्ने छ, त्यो चाहिँ युएसमा कमै ल्याबसँग छ, 15-20वटा ल्याबसँग होला कि होइन। अनि त्यसमा चाहिँ किन स्टडी गर्नु पऱ्यो, त्यो माइक्रोस्कोप किन चाहियो भन्दा त्यसले चाहिँ जस्तै अब ब्रेन त ठुलो हुन्छ नि त, जस्तै यत्रो 1 सेन्टिमिटर जति होला, त्यो तल इमेज गर्न सक्छौँ कि अलिक धेरै तल, न्युरोन्स त अलिक तल तल हुन्छ होइन। फेरि डिफ्रेन्ट डेप्थमा गएर स्टडी गर्नु पऱ्यो, त्यसले चाहिँ डिफ्रेन्ट डेप्थमा गएर स्टडी गर्न मिल्छ क्या होइन। अनि त्यसले चाहिँ हामी न्युरोन्सहरू इमेज गर्छौँ दाजु। यो भन्दा अचम्म लाग्छ होइन, तर तपाईँलाई मैले कुनै बेला मौका पाएँ भने देखाउँछु होइन। एउटा एउटा न्युरोन्सको नर्भ सेल्सहरू एउटा एउटाको हामी इमेज गर्छौँ दाजु। अनि त्यो न्युरोन्स भनेको जस्तै एउटा रुख, ठुलो पिपलको रुख इमेजिन गरौँ न, त्यस्तै नै हुन्छ दाजु, त्यस्तै नै हुन्छ। अनि त्यसको पातहरू चाहिँ सिन्याप्सेस भन्छ क्या, तिनीहरूले चाहिँ अर्को रुखसँग कुरा गर्ने कि होइन, त्यस्तो त्यस्तो हामी चाहिँ इमेज गर्छौँ। यस एकदम रमाइलो छ, मजा लाग्छ मलाई चाहिँ, मजा लाग्छ। रोग लाग्नु लाग्नु रोगै चाहिँ राम्रो हो भन्न खोजे होइन, तर यो रोगको अहिलेसम्म औषधि पत्ता लाग्न सकेको छैन। औषधि त के कसरी हुन्छ, किन हुन्छ होइन, कसरी रोकथाम गर्न सक्छ मै पत्ता लाग्न सकेको छैन। त्यही भएर हामी होइन धेरैजना यो युएसमा, वर्ल्डभरि, चाइना पनि हुन्छ रिसर्चहरू, धेरैजना लागि परेका छन्।
तर अब त्यो मुसामा तपाईँले रिसर्च गरेँ भन्नुभयो नि, गर्छु भन्नुभयो नि, त्यो कसरी रिलेटेड हुन्छ त मान्छे र मुसामा? के कुराले चाहिँ एक हिसाबको एउटै रिलेट हुन्छ त?
हजुर, यो चाहिँ राम्रो प्रश्न हो दाजु। मुसा चाहिँ हामी म्यामल्स, मुसा पनि म्यामल्स होइन। बायोलोजिकली हामी कोसँग एकदम क्लोजली रिलेटेड छौँ भन्दा चाहिँ एपहरूसँग हो क्या, जस्तै चिम्पान्जीहरू, मङ्कीहरूसँग होइन, तिनीहरूसँग छौँ। तर एउटा मङ्कीको त एकदम महँगो पर्छ, जस्तै 2500-3000 डलर पर्छ एउटा मङ्कीको, त्यो पाल्न झन् महँगो छ होइन। अनि त्यसमा रिसर्च गर्नु त गाह्रो, किनभने फन्डिङै धेरै चाहिन्छ हामीलाई होइन। अनि अर्को के गर्ने भन्दा गिनी पिग भन्ने हुन्छ, सानो मुसाभन्दा अलिक ठुलो, अर्को ऱ्याट भन्ने हुन्छ। सबभन्दा सजिलो, सबभन्दा सस्तो चाहिँ के भन्दा मुसा, अनि सबभन्दा मान्छेसँग क्लोज पनि अलिक मुसा होइन। अनि मुसामा स्टडी गर्छौँ, अनि मुसा चाहिँ अलिक सजिलो भएर सानो पनि हुन्छ होइन, ऱ्याट अलिक ठुलो हुन्छ, अब गिनी पिग अझ ठुलो भयो। अनि मुसामा गर्छौँ। अनि जस्तै अब हामीले औषधिहरू टेस्ट गर्छौँ होइन, मुसामा टेस्ट गर्छौँ, त्यो मुसामा मात्रै मान्छेले पत्याउँदैन क्या। जस्तै पछि क्लिनिकल रिसर्चहरू जान्छ, अनि मुसामा गर्छ, त्यसपछि गिनी पिगमा गर्छ, अनि त्यसपछि चिम्पान्जीहरूमा गर्छ, अनि बल्ल मान्छेहरूमा ल्याउँछन् कि दाजु औषधिहरू चाहिँ।
अब यो त तपाईँको अब रिसर्चपट्टिको कुरा भयो होइन। अब अर्को पाटो पनि छ, तपाईँ त अब गीत पनि गाउनुहुन्छ, गीत लेखाउनु पनि भएको छ, भर्खर एउटा गीत रिलिज पनि भएको थियो, लोककी परी, लोककथाकी परी, त्यो सुनौँ न अलिकति।
लोककथाकी परी, हजुर, हस्। लोककथाकी परी चाहिँ जस मैले लेखेको धेरै पनि भएको छैन, 3 महिना जति भयो। हामी लेखेको 1 महिनामा रिलिज गरि नै हाल्यौँ होइन। जस्तै यसको म कोरस गाउँछु, अनि यस्तो चाहिँ, तिमी लोककथाकी परी, चिरबिराउने मनकी चरी, खडेरीमा शीतल झरी जस्तै, तिमी घामको न्यानो किरण, बिछोड पछिको मिलन, बसन्तले ल्याएको जीवन दुरुस्तै। यस्तो छ।
अलिकति पछाडि फर्केर हेर्ने, तपाईँ त साइन्स ब्याकग्राउन्डबाट आएको मान्छे हो नि त होइन, साइन्स पढ्नु भएको, अनि पेसागत रूपमा पनि तपाईँको छुट्टै छ। तर अचानक यो साहित्य विधापट्टि चाहिँ, अथवा यो कला विधातिर चाहिँ कसरी हाम फाल्नुभयो?
यो अचानक भन्दा पनि अचानक हुन्छ होला मान्छेको जिन्दगीमा होइन, मेरोमा चाहिँ अलिक अचानक होइन दाजु। मेरो चाहिँ मेरो दादा पनि हुनुहुन्छ सुमन निरौला, अहिले पोर्चुगलमा हुनुहुन्छ। उहाँ चाहिँ म सानै थिएँ, हाम्रो एज ग्यापै धेरै हो, 8-9 वर्षै हो। अनि म सानो क्लास 1-2 मा पढ्दाखेरि चाहिँ उहाँ ठुलो भइसक्नु भएको थियो, एसएलसी पास गरिसक्नु भएको थियो। उहाँको ब्यान्ड थियो, अनि उहाँ चाहिँ ब्यान्डमा ड्रमर अनि ड्रमर भोकलिस्ट, अनि त्यो उहाँले गाउनुहुन्थ्यो क्या, त्यो ड्रम बजाउँदै गाउने होइन। अनि त्यतिखेर चाहिँ अब गीत गाउनुपर्छ, गीत गाइन्छ भन्ने चाहिँ खासै थिएन। तर उहाँले गाएको देख्दा चाहिँ अब मेरो आइडल चाहिँ उहाँ नै हो क्या। जस्तै म ठुलो गायकलाई हेरेर चाहिँ सिकेको हुर्केको, ओहो यो जस्तो हुन्छु भनेर चाहिँ होइन, मेरो दादा जस्तै हुन्छु म चाहिँ, त्यस्तो थियो। अनि उहाँले गाउने, अनि म यसो लुकेर हेर्थेँ, एक दिन चाहिँ म गाउँछु यो दादा जस्तै, म ड्रम बजाएर गाउँछु भन्ने पनि थियो क्या मेरो त्यतिखेर पनि। अनि उहाँ चाहिँ अब ड्रम बजाएर अनि त्यस उहाँको काममा जाने, अनि ड्रमको स्टिक लुकाइदिने क्या, फेरि मैले बजाएरै बिगार्छु भनेर। अनि हाम्रो हजुरलाई थाहा छ कि थाहा छैन, नेपालमा चाहिँ मुढा हुन्छ नि, मुढाको त्यो स्टिकर हुन्छ नि, त्यो मुढाको नयाँ मुढा होस् पुरानो मुढा होस् स्टिक निकाल्ने बजाउने।
मजाले थाहा छ। त्यसले चाहिँ
त्यो बजाउँदा बजाउँदा एक दिन उहाँले देख्नुभयो मलाई, अनि राम्रो बजाउँदछ जस्तो यो स्टिकले बजा त्यसरी दिनुभएको। अनि त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट भएको गीतमा चाहिँ, त्यसरी क्लास 1-2 देखि नै होइन, त्यसरी इन्ट्रेस्ट हुँदा हुँदा अनि त्यस एक दिन म गाउँछु है, एक दिन मलाई गाउन चाहिँ मन छ है, म कलाकारै हुन्छु भन्ने त केही पनि थिएन, एक दिन म गाउँछु है भन्ने चाहिँ थियो। अनि पछि उहाँले अब लाग्दा लाग्दा उहाँले पढाइ पनि बिगार्नु, उहाँ यसरी लाग्नुभयो कि पढाइ पनि बिगार्नु हो होइन। अनि अहिले त ठिक छ, जब सेटल भइसक्नु भएको छ। अनि उहाँबाट चाहिँ इन्सपायर्ड भएर अलिकति गीत गाउने, गीत चाहिँ यसरी गाइन्छ है, यसरी चाहिँ गाउँछ। अब त्यसपछि अब लेख्ने चाहिँ थाहा थिएन, गीत पनि लेखिन्छ है, गीत पनि कसरी त लेख्छ नि यो गीत। जस्तै हामी त्यतिखेर नवीन के भट्टराईको सास पख भन्ने गीत, नवीन के भट्टराईको चाहिँ मैले बिर्सेँ ठ्याक्कै नाम, उहाँको चाहिँ एकजना लिरिसिस्ट हुनुहुन्छ, ठ्याक्कै उहाँले लेखेको गीत चाहिँ नवीन के भट्टराईले गाउने। मैले पनि कसले चाहिँ लेखिदिन्छ त मेरो लागि, कोही त हुनु पऱ्यो भएर। अनि मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँको समुद्र नेपाल, उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अनि उहाँ चाहिँ गीत लेख्ने क्या, तर उहाँ चाहिँ ऱ्याप गीत लेख्ने, उहाँलाई चाहिँ ऱ्याप गीतमा बढी इन्फ्लुएन्स होइन। अनि कुरा हुँदै जाँदा एकदम मिल्ने साथी त्यतिखेरको, कुरा हुँदै जाँदाखेरि अनि उहाँले एउटा मलाई गीत सुनाउनु भयो क्या। त्यो गीत हामी अन the process नै छ, त्यो गीत पनि हामी रिलिज गर्छौँ एक दिन, धेरै आजभन्दा 12-15 वर्ष अगाडि लेखेको गीत होला। अनि उहाँले गीत सुनाउनु भयो, हेर न मैले यस्तो गीत लेखेँ भनेर होइन। अनि ओहो, त्यहाँबाट त्यो गीत भन्दा पनि ओहो गीत लेखिँदो रहेछ हौ, आफै पनि लेखिँदो रहेछ, त्यसलाई त छुट्टै कला नचाहिने रहेछ होइन, आफै ट्राई गर भने त गीत लेख्न सकिने रहेछ भनेर चाहिँ अब रातभरि गएर सोचेँ मैले कसरी लेख्ने, केही त लेख्नु पऱ्यो होइन। अनि त्यसपछि घर गएँ, मलाई त अझै याद छ, खाना खाएपछि हामी तराईमा चाहिँ साँझ हिँड्ने त चलन छ क्या, गर्मी हुन्छ नि त, गर्मी साँझ हो इभिनिङ वाक, साँझ हिँड्ने चलन छ।
हो, इभिनिङ वाक भन्थ्यो नि त।
अनि यसो हिँड्दाखेरि जुन लागिरहेको थियो होइन, अनि ओहो जुन लागिरहेछ ल, अनि ठ्याक्क जुन पनि आयो। अनि त्यतिखेर टिपिकल वर्ड राख्नुपर्छ गीतमा भनेपछि, अनि जुनको सङ्गी बनी, अनि त्यसरी नै लेख्दै लेख्दा यो 3 लाइन 4 लाइन थियो गीत, यो 4 लाइन लेखेको दाजु मलाई होइन अहिलेसम्म यति प्राउड फिल हुन्छ, यो 4 लाइन मैले लेखेँ, मैले यतिजनालाई सुनाएँ मैले गीत लेखेँ मैले गीत लेखेँ भनेर। त्यो गीत मैले काहीँ लेखेको पनि छैन, त्यो दिमागमै छ। म यो जस मेरो जीवनको अन्तिम क्षणसम्म पनि त्यो चाहिँ बिर्सिन्न होला कि, मैले जस्तो खतरा गीत गाए पनि त्यो गीत चाहिँ म बिर्सिन्न होला। त्यसरी चाहिँ लाग्यो, अचानक चाहिँ होइन, जस्तै यसरी क्रम बिल्डअप बिल्डअप हुँदै आयो। अनि ठ्याक्कै समयले साथ दिएन दाजु। जस्तै मेरो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ अरूलाई पनि शिक्षा हुनसक्छ, समय चाहिँ आउँदैन रहेछ क्या नरेन्द्रजी। यो म पर्खिन्छु, यो चाहिँ अब चाहिँ मेरो लागि पर्फेक्ट, जस्तै मैले कुरेँ नि, म +2 पछि ओहो यो चाहिँ मेरो समय हो है, +2 पनि सकिएन, ब्याचलर अह त्यो चाहिँ राम्रो समय हो है, यो समय चाहिँ आउँदैन रहेछ क्या, समय चाहिँ चिप्लिँदै चिप्लिँदै जाने रहेछ होइन। गर्न मन छ भने चाहिँ गरिहाल्नु क्या, जस्तै कोही सुन्दै हुनुहुन्छ हामीलाई भनेदेखि केही छ भने गरिहाल्नुहोस्, यही नै हो क्या, this is the right time.
मैले तपाईँलाई यहाँ के अरे यो चौतारीमा बोलाउनुको रिजन एउटा त्यो पनि हो। अब तपाईँको एउटा यो एजमा तपाईँले यति धेरै एकाडेमिक गर्नुभएको छ होइन, फेरि भएन अब नर्मल्ली अब पिएचडीको लागि त 6 इयर्सको कोर्स हुन्छ होइन, तपाईँले त 4 इयर्समै सक्नुभयो है।
हजुर।
त्यो कतिको गाह्रो सजिलो हुँदो रहेछ, कसरी सहज भयो तपाईँलाई गर्न? फेरि यो सँगै अर्को क्वेसन पनि मलाई गर्नु मन लागिहाल्यो, यति धेरै एकाडेमिक चाहिँ किन तपाईँले, तपाईँको इच्छा हो कि बाध्यता हो कि?
हजुर हजुर, बाध्यता त होइन, बाध्यता भएको त यहाँसम्म डोरेर आउँदैन थियो होला, तर कुरा गर्दै जाँदा अलिक लामो हुनसक्छ होइन। धन्य चाहिँ पत्याउनुहुन्न होला, म क्लास 7सम्म म फेल हुन्थेँ। फेरि कस्तो सबैजना फेल हुने भन्दा हाम्रो म्याथ्स हुन्थ्यो, कम्पलसरी म्याथ्स, अप्सनल म्याथ्स अनि साइन्स, यो तिनवटामा फेल हुने क्या फेरि। जुन सब्जेक्टले चाहिँ फाउन्डेसन बनाउँछ हायर स्टडिजको लागि, त्यो तिनवटामा फेल हुने, सधैँ फेल हुने, त्यो रेकर्डै छैन क्लास 7सम्म पास भएको त।
मलाई मेरो आफन्तहरू अझै पनि होइन, त्यतिखेर पढ्छ यसले, अहिले पनि मैले पिएचडी गरेको सायद अब त फोटोसोटो देखेर पत्याउनु भयो होला, तर होइन यसले त पढेन होला, यसले त एसएलसी चाहिँ पास गर्छ त्यतिखेर पनि भन्ने क्या, मैले पनि सुनेको छु कि मेरै अगाडि भनिदिने, तैँले धेरै पढिस् भने एसएलसी पास गर्छस्, +2 ल पास गर्लास्, त्योभन्दा सक्यो तेरो भन्ने क्या। मलाई चाहिँ क्लास 10मा पुगिसकेपछि चाहिँ म अलिकति 9-10सम्म चाहिँ अब त्यो परिवारको इज्जत धान्न पनि मेरो साइन्समा 40मा पास मार्क्स हो भने 41, 42 आउने। म फेरि मेरो काकाको स्कुलमा पढेको, अनि मेरो काका प्रिन्सिपल हुनुहुन्थ्यो, टिचरहरूले चाहिँ 4-5 मार्क्स दिएर पासै गराइदिने कि, अलिक फेल भयो भने त्यो प्रिन्सिपलको भतिजोलाई के फेल गराउनु भनेर पास गराइन्थ्यो कि। क्लास 10मा चाहिँ के हो भने दाजु अलिक लामो हुनसक्छ होइन, क्लास 10मा चाहिँ अनि जस्तै टिचर बोलाउनु भयो क्या सरहरूले एउटा मिटिङमा, अनि म चाहिँ यस नपढ्ने विद्यार्थीमा थिएँ होइन, क्लासमा हल्ला चाहिँ नगर्ने नत्र नपढ्ने। अनि उहाँहरूले तपाईँ त डिस्टिङसन ल्याउने मान्छे हो यता भनेर कुरा गर्नुभयो। अनि मैले चाहिँ मलाई म त्यस्तो वर्थ it छु र भन्ने जस्तो भयो। त्यो एउटा मिटिङले आधी घन्टा मिटिङ यस्तो टच भयो, घर गएर पढ्न थालेँ, एकदम पढ्न थालेँ, पढ्न थालेँ। दाजु त्यो पढ्नुपर्छ भने चाहिँ त्यसरी आउँदो रहेछ। पढ्दै गएँ, त्यसपछि +2 साइन्स पढेँ होइन, +2 साइन्स एकदम राम्रो पढेँ मैले। राम्रो पढेँ भनेको त्यो अनुसारको त्यतिखेरको राम्रो पढेँ, मभन्दा राम्रो पढ्ने नै हुनुहुन्छ होइन, त्यस्तो भन्न खोजेँ होइन, खत्रै पढेँ भने। अनि त्यसपछि ब्याचलर पढेँ, अनि त्यसपछि पढ्न झन् रहर लाग्न थाल्यो। अब चाहिँ ब्याचलर झन् फार्मेसीमा पढेँ, ओहो मेडिकल फिल्ड त यस्तो राम्रो हो नि, यस्तो हो नि मेडिकल फिल्ड त, यसले त संसारै चेन्ज गर्न सक्छ। मैले एउटा ल अल्जाइमर्स डिजिजको सोच्नु न, मैले एउटा औषधि बनाइदिएँ भने जसले पत्ता लगाएको उसको नाम अझ डक्टर अलोइस अल्जाइमर, त्यहाँबाट अल्जाइमर्स भयो, मैले पत्ता लगाएँ भने त होइन यो त संसारै चेन्ज गराउन सक्छ, कति बिरामीलाई हेल्प गर्न सक्छ। त्यसरी इन्ट्रेस्ट जाग्दै गयो। अनि अब त युएसमा एकदम रिसर्च हुन्छ, युएस गएर पढौँ भन्ने भयो, अनि यहाँ आएर पढियो। अनि पिएचडी चाहिँ अब मैले सोचेको थिइनँ यस्तो गाह्रो हुन्छ भनेर चाहिँ मैले मास्टर्स मैले सजिलै पढेँ होइन, ठिकै ठिकै थियो, गाह्रो थिएन। युएसको पढाइ सजिलै हुन्छ, नेपालमा पढ्ने मान्छेहरूले युएसमा त मजाले पढ्छन् भन्ने चाहिँ मान्छेको सुनेको, र ठिक छ नि त, मास्टर्स पनि सजिलै गयो। पिएचडी चाहिँ एकदमै गाह्रो भयो, एकदमै गाह्रो, यति टाइम दिएँ होइन पिएचडीलाई त कुरै होइन। बिहान म भन्नुहुन्छ भने म 1.5 महिना चाहिँ त्यो काम गर्न मन लाग्दो रहेछ क्या दाजु। 1.5 महिना चाहिँ अस्ति मेरो एउटा पेपर भन्ने हुन्छ हाम्रो चाहिँ, पेपर पब्लिस गर्नुपर्छ क्या, जस्तै के के फाइन्डिङ भयो त अरूलाई सुनाउनु पऱ्यो नि त, त्यो चाहिँ पेपर पब्लिस गर्छौँ क्या। त्यो एउटा मेरो पेपर चाहिँ अड्किरहेको थियो होइन, अनि मैले एउटा रिसर्च सकाउनु पर्ने थियो। मैले 1.5 महिना दिनको 16 घन्टा काम गरेको छु, एभ्री डे, स्याटरडे सन्डे नभनिकन त्यसरी काम गरेको छु क्या। त्यो प्यासन हुँदो रहेछ क्या, यसरी नै काम गरेर होला 4 वर्षमा सकेको। हाम्रो नर्मली डिपार्टमेन्टमा या जोसुकै हाम्रो फिल्डमा प्रायले 5 वर्षभन्दा कममा सकाएको त त्यो रेकर्डै छैन क्या। अनि नर्मली म अब प्राउड भनेको घमण्डै त गर्दिनँ होइन, ए तैँले 6 वर्षमा सकाइस् मैले 4 वर्षमा सकेँ, त्यस्तो घमण्ड त होइन, तर what I have done I'm proud of it के, त्यो चाहिँ हो।
त्यो कसरी गर्नुभयो त, त्यो कसरी सम्भव भयो?
यो चाहिँ अब धेरै समय दिएर मेरो वाइफलाई एकदम thank you भन्न चाहन्छु। उसले चाहिँ फ्यामिली रेस्पोन्सिबिलिटी एकदमै, मेरो छोराको रेस्पोन्सिबिलिटी चाहिँ उसले कम्प्लिटली हेऱ्यो होइन। उसलाई स्कुलमा एडमिसन गराउने, जस्तै यो चाहियो उसलाई, त्यो चाहियो, उसले चाहिँ एकदम कम्प्लिटली ल म टेक केयर गर्छु नि त, तिमी पढ होइन टाइपको उसले त्यसरी दियो। अनि मैले चाहिँ बढी टाइम दिन सकेँ क्या। अब मलाई इन्ट्रेस्ट भएपछि टाइम पनि दिन सक्यो, अब प्रेसरले पढायो भए त ए आज नजाऊँ न भन्ने त हुन्थ्यो नि त। अब त्यो इन्ट्रेस्ट भएपछि टाइम दिन सक्यो। हामीले अब हजुर पत्याउनुहुन्न होला, कोभिड हुँदाखेरि प्रायः ल्याबहरू बन्द थियो, प्रायः ल्याबले ल बन्द गरौँ है, रिसर्चहरू बन्द गरौँ, तिमीहरू बिदामा जाऊ भन्ने थियो। हामीले बन्द गरेनौँ क्या। हामीले चाहिँ कोही पनि आउँदैन भने बिल्डिङमा हाम्रो कोही पनि आउँदैन थियो क्या, कोही पनि आउँदैन ल ठिक छ हामी त जान पाउँछौँ नि त, कोही पनि भएन। अनि हामीले ल 7 दिन एकजना जाने, 7 दिन अर्कोजना जाने, 7 दिन अर्कोजना जाने, त्यसरी चाहिँ कन्टिन्यू कन्टिन्यू गर्दै गयौँ क्या कोभिडमा पनि। अनि मान्छेलाई चाहिँ अहिले किन मान्छेको पढाइ ढिला भयो भन्दाखेरि सबैले प्रायः कोभिडलाई दोष दिन्छन्, तर म चाहिँ कोभिडलाई दोष दिने क्या। कोभिडले गर्दा चाहिँ अलिक अझ बढी प्रोडक्टिभ भयौँ कि जस्तो लाग्छ, किनभने बिल्डिङमा कोही पनि छैन, रिसोर्सेस सबै हामीले युटिलाइज गर्न पायौँ। अनि त्यस गरी चाहिँ त्यसो त day to day, every day, Saturday Sunday केही पनि भनिएन, एभ्री डे काम गर्न गइयो, विकेन्ड भनिएन होइन।
त्यही कुरालाई बढी फोकस भयो,
त्यही कुरालाई बढी फोकस हो। यो प्यासन रिलेटेड लिएर पढ्यो भने चाहिँ त्यसरी पढिने रहेछ।
जस्तै अब तपाईँले अहिले म फेल हुने लगभग क्लास 7 8 लगभग 10सम्म हुँदा म पासै नहुने मान्छे, टिचरको दयाले पास हुँदै गरेको, तर मैले पढेँ भनौँ भने त्यसको कुनै एउटा पढ्न त अब पढ्नुभयो, कसरी पढ्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, त्यसको कुनै टिप्स छ? अब पढ्ने सर पढ्ने हो कि कुनै एउटा टिप्स लिएर पढ्नुभयो कि? यस्तो विद्यार्थीहरू त अब धेरैजना भेटी पनि राखेको हुन्छ नि त होइन?
हजुर। हजुर।
म कहाँ पनि कतिजना जोडिएको छ, म पनि लगभग लगभग तपाईँ जस्तै हो सुरु सुरुमा होइन?
हजुर।
अनि त्यो कुनै एउटा टिप्स छ जस्तो यसरी नै पढ्नुपर्ने रहेछ भन्ने?
हजुर। टिप्स चाहिँ मलाई मेरोमा चाहिँ केसमा चाहिँ टिप्स लागेन दाजु, किनभने सुरुमा नपढ्दा जबसम्म मलाई पढ्ने इन्ट्रेस्ट छैन त्यतिखेर चाहिँ ल यो गर त्यो गर मान्छेले भन्थे के। अब पढ्ने मेरो साथीहरू पनि यसरी पढ्न त्यसरी पढ्न, साँझको टाइममा बत्ती बालेर पढ त, या जस्तै तेरो क्लासमा चाहिँ बेन्च पूर्व फर्किएको छ भने तेरो डेस्क पनि पूर्वै राखेर पढ्न, यसरी पढ राम्रो हुन्छ, इन्ट्रेस्टिङ बनाएर। होइन, जबसम्म मनले पढ भन्दैन त्यो टिप्स काम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
आफूमा चाहिँ एक हिसाबको आउनु पर्यो, म पढ्छु है।
आफूमा चाहिँ पढ्नु पर्दो रहेछ है, जस्तै मलाई पढ्नु पर्दो रहेछ है भनेर मलाई चाहिँ आउनु पऱ्यो कि। जस्तै अब गीतै गाउँदा पनि कसैले तेरो त स्वर राम्रो छ यार गा न, कतिको स्वर कति राम्रो हुन्छ नि, जस्तै फिल्ड आउनु भएको छैन होइन, मेरो पनि कति साथीहरू हुनुहुन्छ स्वर कस्तो राम्रो छ क्या होइन, तर उहाँहरूलाई प्यासन छैन, ल स्वर त भगवान्ले अब राम्रो बनाइदिनु भयो होइन, तर उहाँलाई अब इन्ट्रेस्ट छैन। हामीले कति भइरहन्छौँ गाउँ न गीत गाउँ न म बरु लेखिदिन्छु, होइन उसलाई इन्ट्रेस्टै छैन। अब कला छ तर इन्ट्रेस्ट छैन, त्यो अनुसारले आउनु पऱ्यो क्या आफूमा चाहिँ केही गर्नलाई चाहिँ। त्यही भएर मलाई चाहिँ त्यस्तो टिप्स चाहिँ मलाई थाहा छैन दाजु।
एउटा कुरा सोध्नु मन लाग्यो, अब तपाईँ त एक हिसाबले ग्रो भइराख्नु भएको छ होइन, अब आफ्नो प्यासनलाई आफ्नो ड्रिम्सलाई पुरा गरिराख्नु भएको छ।
हजुर
अब लरेन्समा बस्नुहुन्छ है, क्यान्सस सिटीको लरेन्समा, त्यहाँको नेपाली कम्युनिटीमा पनि त साहित्यको या कलाकारिताको एउटा जमघट होला, कसरी भनौँ न समयहरू बिताइराख्नु भएको छ त्यहाँनिर?
हजुर, लरेन्स क्यान्सस। हजुर हजुर, अब जमघटै भन्दा चाहिँ कहिलेकाहीँ प्रोग्राम हुन्छ, मान्छेहरू साहित्यमा इन्ट्रेस्ट हुने मान्छेहरू दुई चारजना हुनुहुन्छ, कविताहरू भन्ने होइन। अनि अब म गीत गाउँछु, म कविता पनि लेख्छु अलिअलि होइन, भनेको म प्रायः चाहिँ गीत लेख्छु। कुनै गीत चाहिँ गीतै भएन यो त भयो भने चाहिँ त्यो चाहिँ मेरो लागि कविता हो टाइपको हुन्छ कि। जस्तो मलाई कविताको छन्द मिलाएर त्यो गद्य यस्तो मिलाएर चाहिँ लेख्न आउँदैन। अनि हाम्रो कुरा हुन्छ क्या, जस्तै भाइ हुनुहुन्छ एक दुईजना भाइ, दिपक तिमसेना भन्ने भाइ हुनुहुन्छ, अनि यसरी नै कुरा हुँदा चाहिँ अनि मैले मेरो नेक्स्ट प्रोजेक्टलाई पनि उहाँसँग कुरा गरेको थिएँ, योमा चाहिँ म लिरिक्स अड्केँ, केही छ बढाउने तरिका, यसरी चाहिँ कुरा हुन्छ। यस्तो यस्तो मान्छेसँग भेट हुँदा चाहिँ अनि उहाँहरूले यसलाई यसरी लैजानु न टाइपको कुरा हुन्छ क्या। अनि त्यसरी कुरा हुँदा चाहिँ रमाइलो लाग्छ होइन, ओहो केही प्रोडक्टिभ आयो है भन्ने हुन्छ। अनि इभेन्टहरू पनि भइरहेको हुन्छ, जस्तै धर्मराज थापा उहाँको मेमोरीमा चाहिँ हामीले इभेन्ट हुन्छ, जस्तै हामी त्यहाँ गएर उहाँको गीत गाउँछौँ, अनि उहाँको बारेमा या कसैले आफ्नो कविता लेख्नु भएको छ भने त्यसरी कविताहरू भन्ने हुन्छ। अनि त्यहाँ जाँदा पनि कस्तो प्रोडक्टिभ फिल हुने क्या, त्यस कला छ है, मान्छे पढ्न आयो भने पनि केही चाहिँ छ है लुकेको होइन, पढ्न मात्रै मान्छेको होइन क्या, पढ्नुभयो इन्ट्रेस्टले पढ्नुभयो, बाध्यताले प्रायः बाध्यताले त पिएचडी गर्दैनन्, तर छ हिडन केही चाहिँ छ है, त्यसलाई प्रस्फुटन गरौँ न, त्यो कुरा निकालौँ न, त्यो कुरा ब्रेन स्टर्मिङ गरौँ न भन्दा चाहिँ केही केही कुरा चाहिँ आउँछ क्या, अनि रमाइलो लाग्छ त्यस्तो कुरा चाहिँ। जस्तै हजुरसँग पनि भेट हुने पाएँ होइन, हजुर पनि लेख्नुहुन्छ, गाउनु त कस्तो राम्रो गाउनुहुन्छ होइन, अनि यसरी जस्तै कुरा गर्दै गर्दै आउँदा अँ यसलाई यसरी कुरा गर्दा त्यो साहित्य जानेको मान्छेसँग कुरा गर्दा चाहिँ छुट्टै मजा आउने के, साहित्य नजानेको मान्छेसँग कुरा गर्दा पनि मजा चाहिँ आउँछ है, मजा चाहिँ जोसँग कुरा गर्दा आउँछ, तर साहित्य जानेको मान्छेसँग कुरा गर्दाखेरि त्यो बाटो धेरै खुला जस्तो लाग्ने क्या, यो बाटोबाट कुरा गर्ने त्यो बाटोबाट कुरा गर्ने होइन, ओहो सिक्न चाहिँ पाइन्छ है, जस जहाँ पनि छ नि त सिक्ने कुरा त, त्यसरी चाहिँ फिल हुन्छ।
होइन, प्रयास मात्रै। त्यही त, अब त्यसरी एउटा ग्रुप चाहिँ छ भनेदेखि एकअर्काको होइन अब कलाहरू आदान प्रदान गर्ने।
हजुर
म प्रायः यो एक दुईवटा सिटीहरू गएको पनि छु, त्यहाँ आफ्नै हिसाबको साहित्य ग्रुपहरू छ, आफ्नै हिसाबको अब भनौँ न गायनको पनि भयो, सङ्गीतको पनि, कति ठाउँमा त अब सङ्गीतहरू सिकाउने भनौँ न विद्यालयहरू पनि खोलेको छ होइन।
हजुर
खुसी लाग्छ तपाईँहरू पनि यसरी अब ग्रो भइराख्नु भएको छ।
हजुर
अघि जुन एकजना तिमसिना साथीको नाम लिनु, उहाँलाई पनि चिन्छु म, उहाँ पनि राम्रो लेख्नुहुन्छ, अति नै राम्रो लेख्नुहुन्छ।
हजुर हजुर कुरा हुन्छ उहाँ।
अब कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर पनि छौँ होइन।
हजुर
अब तपाईँको अबको योजना के छ त?
अब हजुर
अब 5 देखि 10 वर्षभित्रमा म यो गर्छु है भन्ने हुन्छ नि। अब
हजुर, त्यस्तो 5 देखि 10 वर्ष त्यस्तो सोचेको चाहिँ छैन म, त्यस्तो लामो प्लान गर्नै सक्दिनँ, मेरो त्यो त्यस्तै होला होइन। अनि योजना भन्दा पनि अब कुन पाटोको योजना भन्ने क्या, जस्तै मेरो अब बिदा छुट्टा रहेछ, पढाइको योजना एउटा छ होइन, म चाहिँ काहीँ जब गरेर राम्रै खालको न्युरो साइन्समै जब गरेर सेटल हुन चाहिँ चाहन्छु कतै होइन। अब म सधैँभरि अमेरिका बस्छु भन्ने पनि छैन, मलाई फर्किन पनि मन छ, आफ्नै देशमा केही गर्न पनि मन छ, त्यो चाहिँ मेरो प्रोफेसनल पाटो भयो। अब गीतको लागि गीतको पाटो फेरि छुट्टै छ, म लेख्छु, मलाई लेख्न चाहिँ एकदम प्यासनेट छु, म लेख्छु होइन, म गीत गाउँछु पनि। अब लामो रेसको घोडा चाहिँ नभनौँ, लामो रेसको त्यो टर्टोइस भन्छ नि कछुवा, त्यो चाहिँ हो कि म बिस्तारै बुझेस् बढ्दै जान्छु होइन। मान्छेले मेरो गीत सुन्दैन ठिकै छ, आज नसुनुन् भोलि नसुनुन्, कुनै न कुनै दिन त होइन नोटिस गर्ने हुन्छ होला नि त, भएन भने पनि स्टिल म
आज सुन्नु न एउटा, जस्तै अब गाउने भन्दा पनि तपाईँको कवितात्मक रूपमा एउटा सुनौँ न गीत कुनै लेखेको।
हजुर कवितात्मक भन्दाखेरि म चाहिँ ब्याकग्राउन्ड क्रिएट गरेर पहिला लेख्छु क्या दाजु। जस्तै हजुरको लाइफमा घटेको केही भन्नु भने म कस्तो ओहो यसलाई गीत बनाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। अनि मेरो लाइफमा घट्यो भने त झन् सजिलै भइहाल्यो मलाई होइन। अनि मैले एकचोटि चाहिँ अलिकति थोरै ब्याकग्राउन्ड भने, एकचोटि चाहिँ ब्याचलर सकाएँ अनि एउटा ठाउँमा जागिर खान्थेँ। त्यो जागिर चाहिँ अलिक मोनोटोनस भयो, सधैँ औषधि बनाउनु पर्ने, केही सिकिएन नयाँ भन्ने भयो कि म एकदम छटपट हुन्छु फेरि नयाँ सिकिएन भने चाहिँ। त्यो जागिर चट्टै छोडेर काठमाडौँ आइयो। जागिर चाहियो, पहिला त पैसा आइरहेको बानी होइन, 15-20 दिन भइसक्यो, धेरै पनि भयो, 15-20 दिन भइसक्यो जागिर छैन। अनि एकजना मान्छेलाई चाहिँ भेट्नुपर्ने थियो जागिरको सिलसिलामा, भेट्नुपर्ने गएँ, खासै पैसा पनि छैन, हिँड्दै गइदिएँ होइन। अनि हिँड्दै गएँ, अनि त्यो उहाँले खासै इन्ट्रेस्ट देखाउनु भएन, अलिक इग्नोरै गर्नुभयो, फोन पनि उठाउनु भएन। अनि म ब्यागभरि सर्टिफिकेट लिएर गएको थिएँ क्या, अब मेरो म ब्याचलर राम्रै पढेको, डिस्टिङसन आएको मेरो होइन। अनि सर्टिफिकेट फर्किँदै गर्दा यस्तो डिप्रेसिङ फिल भयो नि, त्यो लो फिल हुन्छ नि दाजु। त्यतिखेर मैले लेखेको थिएँ क्या, सर्टिफिकेट छ हातमा, छु म डिस्टिङसनले पास, तैपनि कस्तो गाह्रो टार्न दुई छ्या गाँस र बास, बेरोजगारी छ बढ्दो, मन छैन विदेशतिर लर्किन, अर्काको देश उर्वरा बनाई काठको बन्द बाकसमा फर्किन, तर ऋणको पोको भारी छ, बन्धक खेत र बारी छ, आमाको मुहारमा हाँसो फर्काउन सङ्घर्ष मेरो जारी छ। यो बाटोमा आधी घन्टाको बाटो हिँड्दै आएको थिएँ, आधी घन्टाको बाटोमा आधी घन्टा त सोच लागेन होला, 5-10 मिनटमा सोचेको हो क्या। अनि यो चाहिँ मलाई दिमागमा रहिरहन्छ कि जस्तो त्यो मेरो स्थितिले मलाई दिमाग स्ट्राइक गरेको, त्यो एकदम लो फिल हुँदाखेरि, अनि यो चाहिँ म सम्झिरहन्छु।
तपाईँ अब जाँदा जाँदै एउटा गीत सुनौँ तपाईँको आवाजमा, अनि तपाईँलाई एउटा $300 क्वेसन सोध्नेछु।
हजुर।
तपाईँले राइट एन्सर मिलाउनु भयो भने तपाईँले हाम्रो भाइले तपाईँलाई $300 उपहार दिनुहुनेछ।
हजुर। हजुर।
यदि मिलाउनु भएन भने तपाईँले मलाई दिनुपर्ने हुन्छ है। तपाईँको पहिले गीत सुनौँ।
$300 छैन दाजु, मेरो कार्डहरू राख्छु, क्रेडिट कार्डमा कति बिल छ होइन।
ल ठिक छ, ल एउटा गीत सुनौँ।
गीत भन्दा पनि यो चाहिँ एकदम पुरानो गीत, मलाई यस्तो मनपर्छ क्या। यो चाहिँ एकजना नेपाल आइडलमा गाउँदाखेरि बल्ल त्यहाँबाट मैले सुनेको हो होइन। त्यहाँ हामीले पुरानो स्रष्टाको गीत त्यसरी सुन्ने हो नि त। अनि यो सरोज गोपाल उहाँको गीत चाहिँ होइन। अनि यो गीत चाहिँ जस्तै, देउराली उकाली चढेर बिजेपुर खोला तरेर, सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो, ज्यानलाई पर्नु पिर पर्यो। यो गीत छ क्या यस्तो साह्रै राम्रो लाग्छ क्या मलाई गीत। यस्तो सिम्पल तरिकाले बगेको होइन, त्यो पुरानो गीत यस्तो आनन्द आनन्द आउने कि।
यसको त्यो जुन हिसाबको लोक प्याटर्न।
हजुर, त्यो लोक प्याटर्नमा क्या कस्तो मजा सुन्नु नि।
अब तपाईँलाई तिनवटा कम्पेरिजन गर्न मन लाग्यो, जस्तै गीत गाउनु, लेख्नु र मुसाको खप्पर फुटाउनु, कुन सजिलो?
सजिलो भन्दा चाहिँ सजिलो त खप्पर फुटाउने हो
है?
सजिलो चाहिँ हो। आफ्नो आफ्नो गाह्रो पार्ट त छ होइन, तर तपाईँले त्यो एकदम न्यारो गरेर खप्पर फुटाउने मात्रै भन्नुभयो, त्यो चाहिँ अलिक सजिलो छ। गीत लेख्नु गाह्रो छ, गीत गाउनु पनि गाह्रो छ।
मलाई अघि नै सोध्न मन लागेको थियो, जस्तै त्यो तपाईँ सर्जरी गर्दै गर्दाखेरि अब त्यो त रिसर्चको पार्ट हो होइन, कहिलेकाहीँ अब बाई चान्सको कुरा भनौँ न, अब मिस्टेकली पनि हुनसक्ला, कति त्यो मुसाहरू मरेको पनि हुन्छ होला है?
मरेको छ, मरेको छ दाजु।
तपाईँले कति धेरै मार्नु होला?
मैले हिजो एउटा मुसा मारेँ होइन, हिजो सर्जरी गर्दा। कुनै कुनै सर्जरीहरू चाहिँ लामो हुने क्या, त्यो 3-4 घन्टा एकदम लामो हुने होइन। अनि एकदम यङ एजको मुसामा गर्नुपर्ने हुन्छ। अब हिजो मैले गरेको चाहिँ 1 महिनाको मुसा थियो होला होइन। सरी भन्न चाहन्छु, मैले के नै गर्न सक्छु होइन। अब सर्जरी गर्दा चाहिँ त्यो धेरै लामो टाइमसम्म चाहिँ अनि उनीहरूलाई पनि गाह्रो हुने कि होइन। अन्त गाह्रो हुनु त उनीहरूलाई फिल हुन्न, किनभने यस्तै एनेस्थेसियामा गइरहेको हुन्छ, तर श्वास प्रश्वासमा गाह्रो भएर मुसा मर्छन्, यस्तो नराम्रो लाग्छ। एक त मुसा मऱ्यो, आफूले गर्दा कसैको ज्यान गयो, त्यो नराम्रो। अर्को कुरा आफूले 2-3 घन्टा त्यसमा लगाएको हुन्छ होइन, त्यो सर्जरी गर्दा गर्दै मऱ्यो। अर्को कुरा चाहिँ यो मुसा जन्मिन्छ, यसमा म सर्जरी गर्छु भनेर पछाडिको 2-3 महिना कुर्या हुन्छ, प्लान गरे हुन्छ। त्यो एउटा मुसा मर्नु भनेको त्यो हामीलाई चाहिँ ठुलै कुरा हो कि। दाइले ठ्याक्क सर्जरी कुरा निकालिहाल्नु, थोरै भनिहाल्छु ल म, पत्याउनु हुन्न होला। म गीत लेख्ने भनेको सर्जरी गर्दा गीत लेख्छु दाजु। यो मेरो लेटेस्ट रिलिज भएको गीत चाहिँ यस्तै सर्जरी गरिरहेको थिएँ। यो सर्जरी चाहिँ ठ्याक्क 1.5-2 घन्टा लाग्छ एउटा मुसाको। अनि कुनै 5 मिनट 10 मिनट चाहिँ हामीले कुर्नुपर्ने हुन्छ कि, त्यो एउटा इन्जेक्सन टाइम हुन्छ, त्यो चाहिँ हामीले दिमागमा इन्जेक्ट गर्छौँ क्या सर्टेन होइन। अनि त्यो चाहिँ त्यो इक्विपमेन्टले गर्छ क्या। अन्त 5-10 मिनट चाहिँ हाम्रो काम हुन्न, हेरेर बस्ने मुसाले कसरी ब्रिथ गर्छ, कसरी सास फेरिरहेको छ, उसलाई कम्फर्टेबल छ कि छैन होइन। अनि त्यो यस्तो बेला चाहिँ यो दिमाग यस्तो एकोहोरो हुने रहेछ नि होइन।
अनि त्यतिखेर चाहिँ आफ्नो प्यासन के हो भनेर थाहा हुनेछ क्या। मलाई त गीतमा छ। यो गीत मैले त्यतिखेर लेखेको दाजु, त्यो विदिन 5 मिनट्समा मैले यसको गीत अनि कोरस लेखिसकेको थिएँ क्या। अनि यो मेरो नेक्स्ट प्रोजेक्ट गीत हो नि, यो अहिले जुन हामी काम गरिरहेछौँ, यो हामी अब यो जुनको लास्टमा रिलिज गर्ने प्लान छ। यो गीत मैले शनिबार लेखेको, शनिबार मैले 5वटा सर्जरी शनिबार लेखेको। यो अस्ति हामीले रिलिज गरेको गीत मैले आइतबार लेखेको, आइतबार पनि 5वटै सर्जरी थियो। अनि पहिला लेखेको गीत रिलिज गर्नुभन्दा पनि पछि लेखेको गीत चाहिँ अलिक राम्रो थियो, रमाइलो थियो, त्यो गीत लेखेर अनि अब यो चाहिँ गर्नु लागेको। त्यसरी चाहिँ लेख्छु म गीत। म हिँड्दा लेख्छु, म केही गरिरहेको छु, म खेलिरहेको छु, म त्यतिखेर लेख्छु। जस्तै लेख्ने टाइम लेखेर यसरी बसेर म यो गीत लेख्छु भनेर चाहिँ म कमै लेख्छु।
ल, अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई केही छुटेको, दाइले यही सोधिदिए हुन्थ्यो भन्ने लागेको थियो भने तपाईँले भन्न सक्नुहुन्छ।
त्यस्तो त केही छैन दाजु। मौका दिनुभयो यहाँ आएर होइन, मलाई धेरै मान्छेले चिन्नुहुन्न, तर एक दिन अवश्य चिन्नुहुनेछ म लागिरहेको छु होइन। अनि मौका दिनुभयो। त्यस्तै हो, धेरै भन्नु त केही छैन। धेरै स्ट्रगल गरेर यहाँसम्म आइयो। फ्यामिली ब्याकग्राउन्ड नाजुकै थियो, दादा अघि नै भनिसकेँ मैले होइन। धेरै स्ट्रगल धेरै नै गर्यो। कसैले यो अब यो इन्टरभ्यूबाट केही शिक्षा लिनुहुन्छ भने चाहिँ आफूलाई गर्ने आँट छ, भित्रबाट गर्न मन छ भने चाहिँ गर्दा हुन्छ। राइट टाइम यही हो। अहिलेको यङ्स्टर्सहरूलाई भन्नुपर्दा पनि अहिलेको यङ्स्टर्सको प्यारेन्ट्सहरूलाई क्या मेनली बुझिदिनुहोस् क्या, आफ्नो चाइल्डलाई बुझिदिनुहोस्। सबैजना पढ्नलाई बनाए हुँदैनन् क्या। पहिलाको प्यारेन्ट्सहरूले त बुझ्नु भएन होइन, उहाँलाई चाहिँ पढिनस् भने गइस टाइपको थियो। तर अहिले प्यारेन्ट्सहरूले कतिले बुझ्नु भएको छ, तर कति पनि स्टिल होइन मेरो छोरो त पढ्नै पर्छ या मेरो छोरो त यो गर्नै पर्छ, त्यस्तो हुन्न कि। हरेक मान्छेहरू डिफ्रेन्ट मेकअपको हुन्छन् कि होइन। उहाँहरूलाई let them explore के, उहाँलाई के गर्न मन छ, कसैलाई सकर खेल्न मन होला, कसैलाई फुटबल, कसैलाई ब्याडमिन्टन, कसैलाई गीत गाउन मन होला, कसैलाई लेख्न मन छ, कसैलाई पढ्नै मन होला होइन। जस्तै मेरो छोरोलाई पढ्नै मन छ क्या, उसलाई पढ्न मन लाग्छ, म्याथ्स एकदम मन लाग्छ उसलाई पढ्न, पढोस्, let them explore. प्यारेन्ट्सले चाहिँ अलिक बढी बुझ्न जरुरी छ क्या आफ्नो बच्चा बच्चीलाई। बच्चा बच्ची त बुझ्ने नै छन् उनीहरूले त होइन, उनीहरूले बरु एक्सप्लोर गर्न खोज्छन्, मलाई यो पाटो मनपर्छ कि त्यो पाटो मनपर्छ कि भनेर। प्यारेन्ट्सले चाहिँ अलिकति सपोर्टिभ रोल खेलिदिनु पऱ्यो कि। जस्तै महिला दाजु कुरा गर्दाखेरि मलाई एकदम ब्याडमिन्टन प्लेयर बन्न मन होइन, सानोमा फुटबलमा यस्तो राम्रो खेल्ने, पछि म ब्याडमिन्टन यस्तो राम्रो खेल्थेँ होइन, मलाई ब्याडमिन्टन प्लेयर, म देशको नेसनल प्लेयर हुन्छु भन्ने। मलाई फ्यामिलीले त्यतिखेर ल तँ ब्याडमिन्टन खेल है, तेरो लागि जे पर हामी गर्छौँ भनिदिएको भए म राम्रो ब्याडमिन्टन प्लेयर हुन्थ्यो होला। तर ठिकै छ, त्यसरी चाहिँ प्यारेन्ट्सहरूले जस्ट अन्डरस्ट्यान्ड गरिदिनु आफ्नो बच्चालाई चाहिँ।
तपाईँलाई म त्यही 300 वाला क्वेसन गरेँ है।
ल, म एकदम रेडी है त।
ल, तपाईँलाई एउटा अङ्ग्रेजी वर्ड भन्नुहोस् होइन, मलाई एउटा अङ्ग्रेजी वर्ड छ, नेपालीको पुरै सेन्टेन्स बन्छ। लगभग चारवटा वाक्य के भन्छ नि, शब्द हुन्छ, एउटा वाक्य बनिन्छ। एउटा वर्डले एउटा वाक्य बनिन्छ नेपालीको।
एउटा अङ्ग्रेजी वर्डले नेपालीको चारवटा शब्दको वाक्य बन्छ।
नेपालीको वाक्य बन्छ।
यो त गाह्रो कुरो हो त।
सजिलो हो।
यो फोन फ्रेन्ड छैन, 50-50 केही यस्तो अप्सन?
त्यो पनि गर्न सक्नुहुन्छ।
एकछिन ल सोचौँ, एउटा अङ्ग्रेजी शब्द,
हजुर, वर्ड भनौँ, शब्द, वर्ड,
चारवटा नेपाली वर्डले वाक्य भन्ने। दिमागमा केही नै आएन। म त दिमागै पढ्छु होइन, दिमागको बारेमा पढ्छु, दिमागमै केही आएन।
भनेपछि त सकियो।
भनेपछि त सकियो।
सकियो है। मै भनिदिउँ?
भनिदिनुहोस्।
ए भाइ लेभल, ए भाइ, ए भाइ लेभल, ए भाइ लेभल।
ओहो, हो त है, एभाइलेबल।
सही रहेछ?
सही प्रश्न। म सोध्छु, धेरैजना सोध्छु।
ल, thank you so much for your time है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब it's my pleasure भन्न चाहन्छु हजुरसँग होइन, धेरै पछि, धेरै पछिको कुरापछि बल्ल मिल्यो होइन, यहाँ आएर बोल्ने मौका दिनुभयो होइन। म अपरिचित मान्छेलाई अलिकति परिचित हुन पनि बाटो खुल्यो होइन। हजुरलाई पनि धेरै धेरै धन्यवाद। सहयोगी हाम्रो राजन भाइलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा साथ दिनुहुने आदरणीय भाइ राजेन्द्र बिष्टलाई धन्यवाद दिँदै तपाईँहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म किनारा लाग्न चाहन्छु। फेरि अर्को कुनै गेस्टको साथमा तपाईंहरूको माझमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद।